नामको पछि नलाग, दामको पछि नलाग, शक्तिको पछि नलाग, ईश्वरको भक्ति गर, शक्तिको होइन भनेर उपदेश दिने। आफू चाहिँ त्यहीबाट अरबौं रकम चेलाबाट उठाएर हैन विलासी गाडीमा, चाहे ओशोको कहानी होस्, अहिलेको कहानी है त, राम रहिमको होस्, रामदेवको कसैको होस्, आफू अयासी विलासी है, बाहिर एउटा भित्र अर्कै जीवन जिउने है, आफ्नो दरगाहमा त्यो प्रकारले सुरासुन्दरी मोज मस्ती गर्ने, अनि सर्वसाधारण भक्तजनलाई चाहिँ रुपियाँ पैसा नकमाऊ, तिम्रो छोरीबारी मेरो घरमा ल्याएर थन्क्याइदेऊ, म आशीर्वाद दिन्छु होइन, म तिमीलाई सफलता दिन्छु अथवा पुण्य कमाइदिन्छु, ईश्वरको भक्ति गर भन्ने, आफूले मोज मजा गर्ने।
हजुर,
पहिलो कुरा त यो साउनको महिनामा यो तरिकाले आयोजना गर्नु नै उचित थिएन भन्ने सुरुवातदेखि नै
आवाजहरू उठ्यो सुरुवातदेखि नै।
प्रकाण्ड विद्वानहरूले, पण्डितहरूले, पञ्चाङ्ग समितिबाट अरू विद्वानहरूले पनि यसको विरोध गर्नुभएको थियो। त्यो पनि उहाँले संज्ञानमा लिनु पर्थ्यो, लिनु भएन, जिद्दी गर्नुभयो। एउटा मैले केटुलेपना देखेँ। त्यो कुरो गर्दा उहाँले अगाडि पनि यस्तै यस्तै विभिन्न धानाञ्चल महापर्व भन्दै के भन्दै होइन पैसा उठाउने ओर्ने, झम पार्ने, अनि उहाँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, एकातर्फ श्रीमती छोराछोरी, अर्कोतर्फ लिभिङ टुगेदर, अर्को होइन होटल लिने कोठा लिने बस्ने भन्ने कुराहरू विभिन्न कुरा आइसकेको हुनाले यो चाहिँ एउटा विवादास्पद व्यक्तिबाट यो पनि चारित्रिक विषयमा
हजुर, यसरी बुझ्दा अब काण्डै काण्डमा, अब काण्ड भन्ने शब्द अलिकति यो यस्ता विवादहरूलाई अलिकति निच हिसाबले भन्दाखेरि समाजको हिलाजो काण्ड भन्न थालिन्छ।
काण्डै हो, यो काण्डै हो, काण्डै हो यो।
काण्डै काण्डमा मुसिएको, काण्डै काण्डले पुरिएका धर्मगुरु रहेछन् यिनी, होइन?
अनि हेर्नु त यो अयोग्य पात्रले गरेको यो कुपात्र परेछन्, यो कुरा म सुरुमा राख्न चाहन्छु।
बालयोगेश्वर। हजुर हजुर
पहिलो कुरा त आफ्नै घर परिवार चरित्रमा कमजोरी, दोस्रो कुरा ठगी मुद्दा, तेस्रो कुरा शास्त्र अनुसार नै छैन, सम्मतै छैन है, त्यो नभएको समय गरेको छ।
हजुर हजुर
चौथो कुरा गैर जिम्मेवार अभिव्यक्ति दिएको छ, हत्या हिंसा भाषा बोलेको छ।
हजुर
पाँचौँमा आएर सञ्चारकर्मीलाई, मिडियाकर्मीलाई दोष लाएर आफ्नो अपराध, आफ्नो लुटको धन्दा, ठगी धन्दा, यौनिक होइन व्यभिचारको कुरा ढाँट्न खोजेको छ। चौथो कुरा एउटा गैर जिम्मेवार धर्मगुरु त पर जाओस्, एउटा नर्मल नेपाली व्यक्ति, एउटा मानव व्यक्ति, नेपाली नागरिकको उहाँले कर्तव्य पुरा गरेनन् उनले।
हजुर
यी व्यक्तिले सोझा साझा धर्मभीरु, धर्मदेखि डराउने, धर्म धारण गर्ने जनतालाई उकासेर उनीहरूलाई मर्न मार्न लगाएर होइन प्रहरीसँग प्रशासनसँग भिडाएर आफू धर्मगुरु बन्ने, यो अत्यन्तै तुच्छ, गैर जिम्मेवार र पलायनवादी र आफ्नो चरित्रको, आफ्नो पेसाको, कर्मको, आफ्नो बोली वचन व्यवहारको जिम्मेवारी नलिने, अरूलाई दोष देखाएर अनि आफ्नो अनुयायीलाई भड्काएर भिडाइदिने, लोभी पापी अज्ञानी, लोभी पापी, धर्म ईश्वरको बारेमा होइन के थाहा नभएको, तर हुलमुलमा जनतालाई उकासेर धर्मगुरु है, गेरो वस्त्र पहेँलो फेटा बाँध्दैमा होइन अनि रुद्राक्ष माला लाउने धर्मगुरुको पगडी भिन्न चाहने एउटा अत्यन्तै महत्वाकांक्षी, गैर जिम्मेवार, सानो र तुच्छ सोचको र साम्प्रदायिक हत्या हिंसा भड्काउन खोज्ने, अरू अन्य विदेशबाट बाहिरबाट असल कुरा होइन कि खराब नमुना लिएर भड्काउन खोज्ने एउटा गैर जिम्मेवार व्यक्ति र पात्र, दयाको पात्र है।
हजुर
ऊ आफै धेरै काउन्सिलिङको, ट्रेनिङको, हिलिङको, निकोपनको, स्वास्थ्यको, घर परिवार मिलापको, आफ्नो आर्थिक कारोबार सच्याएर हिँड्नुपर्ने कुराको धेरै खाँचो छ, उनलाई शिक्षाको खाँचो छ। धार्मिक क्रियाकलापमा होइन व्यक्तिले उठाउने ओर्ने, भक्तजनले लगानी गर्ने, व्यवस्थापन गर्ने, त्यो धार्मिक सम्प्रदायको समुदायको जे छ पवित्र शास्त्रमा होइन नीति नियम अनुसार चल्नुपर्छ।
हजुर
राज्यले, सेनाले, प्रहरीले त्यसमा हस्तक्षेप गर्ने होइन।
हजुर
यो कुन अवस्था नर्मल सिचुएसनमा, आदर्श अवस्थामा।
हजुर
तर यी व्यक्ति जो चाहिँ यस्तै पहिले पनि काण्ड दुई चारवटा गरिसकेका, चारित्रिक पतन भएका व्यक्ति र खास साँच्चै त्यो शास्त्र अनुसार चल्ने व्यक्तिले पनि विरोध गरिसकेको अवस्थामा चाहिँ यिनको नियत नै खोट अगाडि नै देखियो नि त।
हजुर।
यिनको ठग्ने नियत देखेको हुनाले जुन काम गर्नुभयो हाम्रा युवराज सफलजीले, त्यो एक प्रकारले राज्यले यसमा अलिकति समन्वयकारी, नियमनकारी भूमिका खेलेर ठिक छ, सबै रकम उठोस्, त्यो कहाँ लगानी गर्ने भनिएको छ, त्यसको पारदर्शी हिसाब किताब खोज्नु, त्यो कायम गरिदिनु र त्यो अनुसारले कायम हुन गर्न गराउन दिनु होइन गराउनु राज्यको दायित्व बन्छ भन्ने म ठान्छु।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय नेपालको पास्पत क्षेत्र भनेर चिनिएको पशुपति क्षेत्र यति बेला एक किसिमको विवादमा मुसिएको छ। विशेष गरी त्यहाँ सम्पन्न भएको कोटिहोम महायज्ञ र त्यसका सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्णमूर्तिजीको पछिल्लो अभिव्यक्तिहरू, उहाँहरूका काम कदमले गरेर यति बेला पशुपति क्षेत्र नै विवादित बनेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति हामीसँग विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धेरै धन्यवाद।
विगत 32 दिनदेखि पशुपति क्षेत्रमा कोटिहोम महायज्ञ चलिराखेको थियो। सुरुवातदेखि नै विभिन्न तरिकाबाट विवादित भइराखेको कोटिहोम समापन हुँदै गर्दा झन् त्यो अझ उग्र बन्यो। प्रहरीसँगको लफडा, पत्रकारमाथिको कुटपिट, यी विभिन्न कुराहरू देखिए। तपाईँ एकजना अब अभियन्ता, एकजना विश्लेषक भएको नाताले यो घटनालाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
म एकजना, धन्यवाद सुमनजी र सञ्जयजी, म आफै एकजना अभियन्ता मात्रै नभएर धार्मिक स्वभावको व्यक्ति भएको नाताले मेरो आस्थाले, मेरो ग्रन्थले, मेरो शास्त्रले, मेरो पात्रो क्यालेन्डरले कुनै दिनलाई, कुनै बारलाई, कुनै महिनालाई, कुनै पद्धति शैलीलाई यो चाहिँ शास्त्रसम्मत छैन, धर्मी छैन भन्छ भने म त्यसमा जोड गर्दिनँ।
हजुर। हजुर।
पहिलो कुरा त यो साउनको महिनामा यो तरिकाले यो आयोजना गर्नु नै उचित थिएन भन्ने सुरुवातदेखि नै
आवाजहरू उठ्यो सुरुवातदेखि नै।
र प्रकाण्ड विद्वानहरूले, पण्डितहरूले, पञ्चाङ्ग समितिबाट अरू विद्वानहरूले पनि यसको विरोध गर्नुभएको थियो। त्यो पनि उहाँले संज्ञानमा लिनु पर्थ्यो, लिनु भएन, जिद्दी गर्नुभयो। एउटा मैले एउटा पेटुलेपना देखेँ, जो
हजुर। जस्तो कि यो विजय कृष्णमूर्तिजी जो हुनुहुन्छ, उहाँलाई यो त्यति ज्ञान रहेनछ कि के भयो त यो त उहाँले?
शास्त्रको ज्ञान नभएको देख्यो, पक्का पक्का कुरो।
हजुर।
दोस्रो कुरो उहाँको शास्त्र त्यो, अर्को कुरो चरित्रको है त।
हजुर।
नियतको नजाने, नियत नजाउँ, नियत सबै आउला। चरित्रको कुरो गर्दा उहाँले अगाडि पनि यस्तै यस्तै विभिन्न धान्याञ्चल महापर्व भन्दै के भन्दै होइन, पैसा उठाउने ओर्ने, झम पार्ने, अनि उहाँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, एकातर्फ श्रीमती छोराछोरी, अर्कोतर्फ लिभिङ टुगेदर, अर्को होइन होटल लिने, कोठा लिने, बस्ने भन्ने कुराहरू विभिन्न कुरा आइसकेको हुनाले यो चाहिँ एउटा विवादास्पद व्यक्तिबाट, यो पनि चारित्रिक विषयमा
हजुर। यसरी बुझ्दा अब काण्डै काण्डमा, अब काण्ड भन्ने शब्द अलिकति यो यस्ता विवादहरूलाई अलिकति निच हिसाबले भन्दाखेरि समाजले हिजो काण्ड भन्न थाल्नुहुन्छ।
काण्डै हो, यो काण्डै हो, काण्डै हो यो।
काण्डै काण्डमा मुसिएको, काण्डै काण्डले पुरिएका धर्मगुरु रहेछन् यिनी, होइन बालयोगेश्वर।
अनि हेर्नु त यो अयोग्य पात्रले गरेको यो कुपात्र परेछन्, यो कुरा म सुरुमा राख्न चाहन्छु।
हजुर। हजुर।
जहाँसम्म तपाईँलाई मफसलमा पनि कुरो गर्दै हुनुहुन्थ्यो कि उनले चाहिँ अहिले आएर पोस्ट पनि म देख्दै थिएँ होइन, हाम्रो बारेमा चाहिँ एउटा कुनै मिडियाहरू विरोधमै लागेका छन्।
हजुर। उहाँले स्ट्याटस आज बिहान के लेख्नुभयो भने सम्भवतः उहाँले क्रिस्चियनहरूप्रति इङ्गित गर्दै लेख्नुभएछ, एक दुईवटा मिडिया, मैले यो जस्ता तस्तै पढेर सुनाएँ विजयजीलाई, एक दुईवटा मिडिया म विरुद्ध यसरी लागे कि गिर्न पनि कतिसम्म गिरेर भ्रामक प्रचार गरेको होला।
ओहो, राइट राइट,
एउटा मेरा शुभचिन्तकले सोधेछन् कि उनलाई होइन किन यसरी पछि लागेको भन्ने हिसाबले उहाँले सोध्नुभयो, दुराग्रही भएर खेदो खनेका छौ, विज्ञापन पाएनौ कि भन्न सोद्धा बालयोगेश्वरले दिने नेपाली रुपैयाँ हो, यहाँ हामीलाई डलर आउँछ, कहाँ नेपाली र कहाँ डलर भनेर हाँस्यो अरे भनेर उहाँले व्यङ्ग्यात्मक शैलीमा एउटा स्ट्याटस लेख्नु भएको छ। यसले दुईवटा अर्थ लगाए, या त युट्युब कर्मीहरूलाई उहाँले डलरको उ गर्नुभयो, सरस्वती बुझ्दै गर्दा यति बेला धेरैजनाले उहाँको कमेन्टमा पनि यो क्रिस्चियनहरूप्रति आक्षेप गरेर क्रिस्चियनहरूले उहाँलाई सिध्याउन खोजेको भन्ने खालको उ गरे। अब तपाईँ एउटा स्वतन्त्र विश्लेषक होइन, धार्मिक आस्थामाथि आस्था राख्ने होइन, त्यसो भन्दा पछि अल्पसङ्ख्यक सीमान्तकृतहरूको पक्षमा लामो समयदेखि आवाज उठाइराख्नु भएको, राजनीति गरिराख्नु भएको राजनीतिकर्मी भएर यो उहाँले क्रिस्चियन लक्षित यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ? स्वाभाविक छ यो?
Prima facie, on the face value of it होइन, उहाँले युट्युब कर्मीहरूले विवाद गरेर वेतनमा 4 युट्युब हालेपछि त्यहाँबाट डलर आउँछ भनेर बोल्नु भएको भने एक प्रकारले युट्युब कर्मीलाई होइन अनावश्यक बखडा झिक्ने भने आरोप त लागिहाल्यो, तर डलर पनि इन्कम भयो, सामान्य रूपमा बुझ्न सकियो।
हजुर। हजुर। हजुर।
तर यहाँले भन्नुभएको कतिपय समुदायका व्यक्तिको टिप्पणी अनुसार पनि नेपालमा पनि अब बङ्गलादेशमा जस्तै यहाँ मेजोरिटीमा छौँ होइन, हिन्दूहरूले उस गर्नुपर्छ, अरूलाई लखेट्नुपर्छ, मुस्लिमलाई क्रिस्चियनलाई
हजुर। उहाँले नै त्यो जो जति बेला प्रहरी उहाँलाई पक्रिन गएको थियो भन्दा नि छलफलको निम्ति आउनुहोस् बसेर कुरा गरौँ भन्दै गर्दा उहाँले बडो उत्तेजक रूपले अब यो पशुपति क्षेत्र पाश्वत क्षेत्र रणभूमि बन्छ, अब चाहिँ नेपाललाई हामी बङ्गलादेश भन्दा अझ बदतर अवस्थामा पुर्याइदिन्छौँ भनेर उहाँले धम्क्याउनु भयो।
गएको थियो, त्यो प्रकारको भन्छ त्यो प्रकारका हिंसाको भाषा, त्यो एउटा हिंसाको हत्याको धम्कीको र त्यो प्रकारको भाषा बोल्ने व्यक्तिले अब उसले वास्तवमा एउटा आस्थाको समुदाय क्रिस्चियनलाई होइन पश्चिमसँग जोडेर डलरसँग जोडेर त्यो बोल्ने भन्न पनि मिल्दैन, म सक्दैन है त।
हजुर।
सायद त्यो पनि हो भने उनले बडो नकाम गरे। पहिलो कुरा त आफ्नै घर परिवार चरित्रमा कमजोरी, दोस्रो कुरा ठगी मुद्दा, तेस्रो कुरा शास्त्र अनुसार नै छैन, सम्मतै छैन है, त्यो नभएको समय गरेको छ।
हजुर। हजुर।
चौथो कुरा गैर जिम्मेवार अभिव्यक्ति दिएको छ, हत्या हिंसा भाषा बोलेको छ।
हजुर।
पाँचौँमा आएर सञ्चारकर्मीलाई मिडियाकर्मीलाई दोष लाएर आफ्नो अपराध, आफ्नो लुटको धन्दा, ठगी धन्दा, यौनिक होइन व्यभिचारको कुरा ढाँट्न खोजेको छ। चौथो कुरा एउटा गैर जिम्मेवार धर्मगुरु त पर जाओस्, एउटा नर्मल नेपाली व्यक्ति, एउटा मानव व्यक्ति, नेपाली नागरिकको उहाँले कर्तव्य पुरा गरेनन् उनले, यी व्यक्तिले, यी बाल के अरे बालगुरु के के भन्नेहरूले होइन,
हजुर। भनेपछि यिनी धर्मगुरु कहलिनका लागि योग्य रहेनन्।
यिनी त एक नम्बरका ठग देखा परे है, गैर जिम्मेवार व्यक्ति देखा परे। धर्मगुरु त टाढाको पति हेर्नु, टाढाको कुरा भयो, यति म भन्न चाहन्छु।
हजुर।
र पहिले पनि मैले धेरै महिना अगाडि पनि यहाँकै भिडियोद्वारा मैले भनेको थिएँ, यदि कोही सार्वजनिक जीवन जिउने, राजनीति गर्ने, समाजसेवा गर्ने, निर्माणकर्ता बन्ने, विकासकर्ता बन्ने, धर्मगुरु बन्ने, दार्शनिक बन्ने त्यो सोच लक्ष्य नियत राख्छ भने उसले पहिलो कुरा त सबै कुरा हिसाब किताब, चरित्र, बोली वचन व्यवहार हरेक कुरामा ऊ के हुनुपर्छ, नियर पर्फेक्ट, के सिद्ध कोही नहोला तर नियर पर्फेक्सन, सिद्ध सिद्ध त जानुपर्छ।
हजुर
उसको आर्थिक, चारित्रिक, पारिवारिक कुरामा विवाद भएको हुनु हुँदैन। यदि हुन्छ भने ऊ नेता बन्न, अगुवा बन्न, एल्डर बन्न, धर्मगुरु बन्न ऊ बुढो पाएको व्यक्ति बन्न जिम्मेवार योग्य छैन। यो त हामीले पढेको शास्त्रले प्रष्ट रूपमा बताएको छ, हामीलाई थाहा छ यो कुरा।
हजुर।
धेरै बेला तिमीले शिक्षक नबन, धर्मगुरु नबन, आफै चाहिँ थाहा छैन ईश्वर को भन्ने कुरा, को हुन्छ भन्ने कुरा मान्छेलाई सिकाउने ईश्वरको बारेमा आफै कहाँ जान्छ थाहा छैन, अनि मेरो पछि लाग भन्ने ऊ जान्छ आफै भड्खालामा, नरकमा विनाश जाएछ।
यति बेला एउटा हास्यास्पद उहाँप्रति के पनि अभिव्यक्ति जनताले दिन थाले। उहाँकै शुभचिन्तकहरूले कोटी होम सफल हुनपर्छ, यो एकदम सिद्ध काम हो, महान काम हो भनेर अभिव्यक्ति दिनेहरूले नै के भने उहाँले जति बेला प्रहरी आउनुभयो, तपाईँहरू मेरा शुभचिन्तकहरू, भक्तजनहरू सबैजना पशुपतिमा आइहाल्नुहोस्, मलाई समात्न प्रहरी आयो भनेर उहाँले त्यो सार्वजनिक आह्वान गर्नुभयो फेसबुक लाइभमा आएर।
राइट,
त्यसै गरी त्यहाँनिर एकदमै अपशब्द मामु होइन, त्यो एकदम तुच्छ शब्द पनि उहाँले प्रयोग गर्नुभयो।
ल जसो
त्यो हुँदै गर्दाखेरि एउटा धर्मगुरुले आफूलाई बचाउनको निम्ति त भगवान्सँग पो पुकारा गर्ने हो त।
भिडलाई उकासेर
शुभचिन्तकहरू भिडलाई उत्तेजक बनाउनुको अर्थ के हो? उनी भगवान्प्रति आस्था राख्ने व्यक्ति हो कि होइन भन्न पनि प्रश्न उठाउन थाले कि तपाईँलाई चाहिँ के लाग्यो यो विषयमा?
भोलि पुरो विराटनगरमा अर्कोलाई आफ्नै गोली हान्न लाएर अरू धर्म र अरू सम्प्रदाय दोष एउटा अर्का पनि थियो नि, त्यस्तै प्रकाण्ड आतङ्कवादी है शैली, म आतङ्कवादी भनिरहेको छु होइन, गैर जिम्मेवारी अभिव्यक्तिलाई।
हजुर हजुर।
अब सोझा साझा धर्मभीरु, धर्मदेखि डराउने, धर्म धारण गर्ने जनतालाई उकासेर उनीहरूलाई मर्न मार्न लगाएर होइन, प्रहरीसँग प्रशासनसँग भिडाएर आफू धर्मगुरु बन्ने, यो अत्यन्तै तुच्छ, गैर जिम्मेवार र पलायनवादी र आफ्नो चरित्रको, आफ्नो पेसाको, कर्मको, आफ्नो बोली वचन व्यवहारको जिम्मेवारी नलिने, अरूलाई दोष देखाएर अनि आफ्नो अनुयायीलाई भड्काएर भिडाइदिने, यो चाहिँ के भन्छ, पास the buck भन्छ, एउटा जिम्मेवारी दिएर भाग्ने, यो पलायनवादी र गैर जिम्मेवार अभिव्यक्ति हो। यसको म सख्त आज म निन्दा गर्छु। यो कथित धर्मगुरुको, कथित भने मैले,
बोलीले व्यक्तिको चरित्रलाई जनाउँछ भन्छ।
अनि
उहाँले जुन किसिमको बोलीहरू त्यहाँनिर बोल्नुभयो यति बेला सर्वत्र आलोचनाको विषय बनेको छ। सामाजिक सञ्जाल मिडिया उहाँले के बोल्नुभयो त्यो कतिको सान्दर्भिक थियो भन्ने कुराले यति बेला चर्चामा छ।
सबले राखेको छ चर्चामा छ।
तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यो उहाँले बोल्नुभएको कुरालाई, कसरी उहाँको चरित्र कस्तो लाग्यो तपाईँलाई यो विषयमा?
एउटा लोभी पापी अज्ञानी लोभी पापी धर्म ईश्वरको बारेमा होइन केही थाहा नभएको, तर हुलमुलमा जनतालाई उकासेर धर्मगुरु है, गेरुवा वस्त्र पहेँलो फेटा बाँध्दैमा होइन, अनि रुद्राक्ष माला लाउँदा धर्मगुरुको पगडी भिन्न चाहने एउटा अत्यन्तै महत्वाकांक्षी, गैर जिम्मेवार, सानो र तुच्छ सोचको र साम्प्रदायिक हत्या हिंसा भड्काउन खोज्ने, अरू अन्य विदेशबाट बाहिरबाट असल कुरा होइन कि खराब नमुना लिएर भड्काउन खोज्ने एउटा गैर जिम्मेवार व्यक्ति र पात्र, दयाको पात्र है।
हजुर।
ऊ आफै धेरै काउन्सिलिङको, ट्रेनिङको, हिलिङको, निकोपनको, स्वास्थ्यको, घर परिवार मिलापको, आफ्नो आर्थिक कारोबार सच्याएर हिँड्नुपर्ने कुराको धेरै खाँचो छ। उनलाई शिक्षाको खाँचो छ र उनी शिक्षा दिन हिँडेका छन्। एउटा बकमफुस्रे, यो के भन्छ, तोरी लाउरे अथवा टपटुइया महाराज हुन्।
एउटा तपाईँले यो भन्दै गर्दाखेरि एउटा प्रश्न आम जनतामा लामो समयदेखि उठ्न पर्थ्यो जस्तो लाग्छ।
राइट,
यहाँ धेरै व्यक्तिहरू धर्मगुरु कहलिएका छन्। धर्मगुरु हुने योग्यता के भन्ने अहिलेसम्म त्यसको कुनै निर्क्योल भएको छैन। जस्तो कि इसाई धार्मिक क्षेत्रमा पनि आफ्नै चर्चका जग्गाहरू बेचेर खाइदिनेहरू पास्टर भएको देखियो। यता वैदिक सनातनीहरूतिर पनि आफैलाई गोली हान्ने, अरूलाई गोली हान्नेहरू आफैलाई धर्मगुरु भन्ने हिँडिराखेको देखियो।
राइट,
अब अहिलेकै अवस्थामा बालयोगेश्वरमाथि अब यो ठ्याक्कै मैले यो भन्न त मिलेन, तर उहाँमाथि लागेको आरोप के हो भने आफ्नो श्रीमती हुँदाहुँदै परस्त्रीसँग लिभिङ टुगेदरमा बस्नुभयो भन्ने आरोप छ।
अनि गम्भीर आरोप हो,
त्यसै गरी ठगीको मुद्दामा 4-5 चोटि जेल परिसकेको व्यक्ति।
गम्भीर
अब यस्तो व्यक्ति नेपालमा धर्म सुधारक बन्छु, धार्मिक अभियन्ता बन्छु अथवा धर्मगुरु बन्छु भनेर हिँडिराखेका छन्। जनता नै उनीहरूको पछि पछि लागिराखेको अवस्था छ होइन।
लागेको छ।
यहाँसम्म कि उहाँलाई नै भगवान हो भने जस्तो गरी, ईश्वर हो भने जस्तै गुरुदेव भनेर उहाँको पाउमा लम्पसार, यस्तै व्यक्तिहरूको पाउमा लम्पसार परेको देखियो।
त ईश्वर निन्दा। अनि
के रहेछ यो धर्मगुरु?
यो
यो हिसाबले त धर्म, सबै धर्म बदनाम हुने भए कसरी व्यवस्थापन हुन सक्ला अथवा धर्मगुरु हो भन्न कसरी चिन्ने त अब नेपाली जनताले?
एउटा राइट, यसको क्याटेगोरी के होइन, सिम्पल।
के हो एकाडेमिक क्वालिफिकेसन, नैतिक क्वालिफिकेसन के हो?
धर्मगुरुको अर्थ हुन्छ ऊ धार्मिकतामा ईश्वरले पहिराउनु भएको धार्मिकताको पोसाकमा पहिरिएको हुन्छ। यहाँको पोसाक जस्तो सुकै होस् है, त्यसले असर पार्दैन, पहिलो कुरो।
हजुर
दोस्रो कुरो, यसमा एउटा कार्टुन देख्दै थिएँ, इन्डियाको हिन्दीको कार्टुन हो। अरूलाई त सबैलाई होइन, माया मोह, घर परिवार, दौलत सम्पत्तिको पछि नलाग, नामको पछि नलाग, दामको पछि नलाग, शक्तिको पछि नलाग, ईश्वरको भक्ति गर।
हजुर
शक्तिको होइन भनेर उपदेश दिने, आफू चाहिँ त्यहीबाट अरबौं रकम चेलाबाट उठाएर होइन विलासी गाडीमा, चाहे ओशोको कहानी होस् अहिलेको कहानी हो है त, राम रहिमको होस् होइन रामदेवको कसैको होस्, आफू अय्यासी विलासी है, बाहिर एउटा भित्र अर्कै जीवन जिउने है, आफ्नो दरगाहमा त्यो प्रकारले सुरासुन्दरी मोज मस्ती गर्ने, अनि सर्वसाधारण भक्तजनलाई चाहिँ रुपियाँ पैसा नकमाऊ, तिम्रो छोरीबारी मेरो घरमा ल्याएर थन्काइदेऊ, म आशीर्वाद दिन्छु होइन, म तिमीलाई सफलता दिन्छु अथवा पुण्य कमाइदिन्छु, ईश्वरको भक्ति गर भन्ने, आफूले मोज मजा गर्ने।
हजुर। हजुर।
यहाँबाट मैले के शिक्षा दिन चाहेँ भने यदि कोही साँच्चै धर्मगुरु होइन, worth is salt her salt है, साँच्चै योग्य हो भने उसले साँच्चै नै रुपियाँ पैसाको मोहमा है, यो मोज मजाको मोहमा अनि बोली वचनको नियन्त्रणमा अनियन्त्रणमा रहेको हुनु हुँदैन।
हजुर। हजुर।
बोली वचन नियन्त्रण हुनुपर्छ। कसैमाथि त्यो कुठाराघात गर्ने है, हत्याहिंसाको भावना बोल्ने हुनु हुँदैन। ऊ लोभमा, पापमा, व्यभिचारमा, रुपियाँ पैसाको चारित्रिक कारोबारमा फसेको हुनु हुँदैन। सिम्पल कुरा, उसको बोली वचन कति मिठो छ, कति ओजस्वी छ होइन, त्यसमा तपाईँ नजानुहोस्। उसको कति करोड लाख अरब फलोवर छ, त्यसमा नजानुहोस्। धेरै मानिसहरू त मूर्खै तरिकाले जान्छन्, तर उसको नियत के छ, कतिको सफा छ, उसको जीवनशैलीबाट तपाईँ हेर्नुहोस्, उसको बोली रेकर्ड गरेर एक घन्टा हेर्नुहोस्, त्यहाँबाट पत्ता लाग्छ। म यति भन्न चाहन्छु।
जस्तो कि यहाँनिर विभिन्न किसिमका चर्चा परिचर्चाहरूका बीच पनि जस्तो कि तपाईँले भन्नुभयो धर्मगुरुमा कमसेकम यति नैतिक चरित्र हुनुपर्छ भनेर तपाईँले आफ्नो दाबी गर्नुभयो।
हुनुपर्छ। एक्ज्याक्टली
अब यो हुँदै गर्दाखेरि जुन पशुपतिमा चलेको कोटिहोम, त्यहाँका बालयोगेश्वर कृष्णमूर्तिजीमाथि युवराज सफलले एउटा मुद्दा दर्ता गरेका थिए गत साउनको सायद 18-19 गतेतिर हुनपर्छ।
राइट,
त्यो जति त्यहाँबाट पैसा कलेक्सन भएको छ त्यो चाहिँ सरकारीकरण गरिनुपर्छ, सरकारको थ्रुबाट हुनुपर्छ, त्यो पारदर्शी भएन, पारदर्शी हुनुपर्छ भन्ने आवाजहरू उठाइएको, उहाँले आवाज उठाउनु भयो, त्यो उजुरी पनि दर्ता गरिसकेको अवस्था छ।
राम्रो काम गरेछन्।
अब त्यहाँ अहिले हामीले सुन्दै गरेको केही व्यक्तिहरूले भनेअनुसार हामी त्यहाँ रिपोर्टिङमा गएका पनि छैनौँ, हामी कोटिहोमको पक्षमा पनि थिएनौँ, विपक्षमा पनि थिएनौँ। अहिले यो अत्याधिक चर्चाका भइराखेको भएर चर्चामा भएको समाचारलाई हामीले स्किप गर्न मिल्दैन, यसलाई नजरअन्दाज गर्न मिल्दैन भनेर हामी यो अन्तर्वार्ता गर्दैछौँ। त्यहाँनिर अर्बौँको चलखेल भएको छ, अर्बौँ पैसा उठेको छ, त्यसको पारदर्शिता खोइ कहाँबाट आयो, कहाँ गयो, केमा खर्च हुन्छ, कसले लगे, त्यो त देखाउन पर्छ नि भन्ने आवाजहरू पनि उठिराखेको छ। यो बारेमा चाहिँ के भन्नुहुन्छ? सङ्कल्पकर्ता त विजय कृष्णमूर्ति हुनुहुन्छ उहाँ, होइन, यो बालयोगेश्वर विजय कृष्णमूर्तिजी हुनुहुन्छ, त्यो हुनाले उहाँ एक्लैले त्यसको व्यवस्थापन गर्न पाउनुहुन्छ कि म आयोजक हुँ, मलाई विश्वास गरेर पैसाहरू लिएर आएका हुन् भक्तजनले, यसको प्रयोग उपयोग मैले गर्न पाउन पर्छ भन्ने हुन्छ कि यसमा सरकारी हस्तक्षेप गर्न मिल्छ, के हुन्छ यसमा?
यसमा चाहिँ
सरकारले हस्तक्षेप गर्ला किन?
आइडियल्ली आदर्श रूपमा त यस्ता धार्मिक क्रियाकलापमा होइन व्यक्तिले उठाउने ओर्ने, भक्तजनले लगानी गर्ने, व्यवस्थापन गर्ने, त्यो धार्मिक सम्प्रदायको समुदायको जे छ पवित्र शास्त्रमा होइन नीति नियम अनुसार चल्नुपर्छ।
हजुर हजुर
राज्यले, सेनाले, प्रहरीले त्यसमा हस्तक्षेप गर्ने होइन।
हजुर
यो कुन अवस्था नर्मल सिचुएसनमा, आदर्श अवस्थामा।
हजुर
तर यी व्यक्ति जो चाहिँ यस्तै पहिले पनि काण्ड दुई चारवटा गरिसकेका, चारित्रिक पतन भएका व्यक्ति र खास साँच्चै त्यो शास्त्र अनुसार चल्ने व्यक्तिले पनि विरोध गरिसकेको अवस्थामा चाहिँ यिनको नियत नै खोट अगाडि नै देखियो नि त।
हजुर
यिनको ठग्ने नियत देखेको हुनाले जुन काम गर्नुभयो हाम्रा युवराज सफलजीले, त्यो एक प्रकारले राज्यले यसमा अलिकति समन्वयकारी नियमनकारी भूमिका खेलेर ठिक छ सबै रकम उठोस्, त्यो कहाँ लगानी गर्ने भनिएको छ, त्यसको पारदर्शी हिसाब किताब खोज्नु, त्यो कायम गरिदिनु र त्यो अनुसारले कायम हुन गर्न गराउन दिनु होइन, गराउनु राज्यको दायित्व बन्छ भन्ने म ठान्छु। यो काम पहिलोपल्ट उनले गर्दै थिए, खराब रेकर्ड थिएन भने राज्यले हस्तक्षेप गर्नु पर्दैन थियो।
हजुर
तर उनको तेस्रो चौथो पाँचौँ कार्यक्रम भइसकेको हुनाले उनको जुन ठगीको धन्दा रहेछ त्यसमा जानुपर्छ। म यति भन्न चाहन्छु साथीहरू।
हजुर। जस्तो कि यसमा अब सेनाले, प्रहरीले अथवा सरकारले हस्तक्षेप गर्दै गर्दा भक्तजनहरूले यो त हामीले स्वस्फूर्त रूपले हाम्रो इच्छाले दिएको हो भन्ने किसिमको अभिव्यक्ति पनि तर होला नि सर।
रहन्छ, मैले भनिहालेँ, अब मेरो जीवन हो होइन, मेरा छोराछोरी, मेरो सन्तान, श्रीमती, मेरो श्रीमान हो, मेरो जीवन हो, मेरो सम्पत्ति हो भनेर आफ्नो जीवन अन्त्य गर्न होइन, मर्सी डेथ माग्न, सुसाइड गर्न पाइँदैन नि त।
हजुर हजुर
त्यो जीवन, त्यो सम्पत्ति अथवा त्यो व्यक्तिको नागरिकता अथवा व्यक्तित्व त राज्यको सम्पत्ति हो, राज्यको चासो हुन्छ, समाजको चासो हुन्छ।
हजुर
मैले हजारौँ भक्तजनले भन्नु होला भावना वगेरा होइन, हाम्रो गुरुको कुरो भन्नु होला, बरु उहाँहरूमाथि कुरा होइन सबै छलसाम गरिएको कुरो बाहिर आउँदा त उहाँहरूको मन पनि खिन्न भयो।
हजुर।
राज्य पनि यत्रो ठगीलाई के हेरेर बस्यो, चुप्लाएर बस्यो भोलि उहाँले भन्नुपर्ने हुन्छ। हेर्नु, यसले गर्दा राज्य अलिकति जिम्मेवार बन्नै पर्छ। म यति भन्न चाहन्छु,
अन्तमा छौँ, आम दर्शकलाई के भन्नुहुन्छ?
यति भन्न चाहन्छु। कोही कसैले आफूलाई भुइँबुट्टा होइन, गुरु धर्मगुरु होइन, गुरुद्वारा म नै हुँ तपाईँ ईश्वरलाई भेट गर्ने व्यक्ति भन्छ भने उसको आफ्नै व्यक्तिगत चरित्र, पारिवारिक जीवन, उसको आर्थिक क्रियाकलाप, बोली वचन, देखिने क्रियाकलाप पनि नि यी के छन्, घटीमा यसो निहालेर हेर्नुहोस्, त्यसपछि मात्रै ट्रस्ट गर्ने नगर्ने, कतिसम्म ट्रस्ट गर्ने, सम्पूर्ण सर्वस्व लगेर जीवनै उसलाई दिने कि एउटा होइन चेक एन्ड ब्यालेन्समा जाने, त्यो विचार गरौँ।
हजुर हजुर, समय दिनु धन्यवाद यहाँलाई।
यति भन्न चाहन्छु। धन्यवाद छ सञ्जयजीलाई, सुमनजीलाई, तपाईँको सम्पूर्ण मिडियालाई।